नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। प्रदेश १ का मुख्यमन्त्री राईले पाए विश्वासको मत। राईको पक्षमा 50 मत, विपक्षमा 29 मत खस्यो। भारतीय जनता पार्टीका प्रवक्ता विजय सोन्कर शास्त्री जनकपुरमा सामाजिक र धार्मिक भ्रमणमा आएको शास्त्रीको दावी। पाँचथरका फिदिम नगरपालिका बाहेकका पालिकाले अझै कार्यालय भवन बनाउन सकेनन्। कुनै विद्यालय भवन तथा अन्य कुनै सहकारी भवनबाट सञ्चालित। जाजरकोटको बारेकोट स्थित प्रस्तावित आधारभूत अस्पतालमा कर्मचारीको मनपरी। एक दिन आउने 3 दिन नआउने कर्मचारीका कारण सेवाग्राहीलाई हैरान। र म्याग्दीका 20 सडक र मोटरेबल पुल निर्माण आयोजना अधुरै। ढिलासुस्तीले लागत बढ्दै स्थानीयलाई आवतजावतमा समस्या। अब न्युज विस्तारमा। प्रदेश १ का मुख्यमन्त्री राजेन्द्र कुमार राईले विश्वासको मत पाएका छन्। प्रदेशसभाको आजको बैठकमा भएको मत विभाजनमा राईको पक्षमा 50 मत परेको छ भने विपक्षमा 29 मत परेको छ। राईले पाएको मत प्रदेशसभामा तत्काल कायम रहेका सदस्यको बहुमत भएकाले उनले विश्वासको मत पाएको सभामुख प्रदीप कुमार भण्डारीले जानकारी गराए। आजको मतदानमा 79 जना सांसद सहभागी थिए। मुख्यमन्त्री राईको पक्षमा उनको पार्टी नेकपा एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदले मतदान गरेका छन्। प्रदेश सभाका कुल 92 सांसदमध्ये नेपाली काङ्ग्रेसका 21, नेकपा माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एकजनाले मुख्यमन्त्री राईलाई विश्वासको मत दिएका छन्। नेकपा एमाले विपक्षमा मतदान गरेको छ। भारतीय जनता पार्टीका प्रवक्ता विजय सोन्कर शास्त्री धार्मिक भ्रमणका लागि जनकपुर पुगेका छन्। मंगलबार काठमाडौँ आएका शास्त्री आज जनकपुर पुगेका हुन्। उनले रामजानकी लगायतका मन्दिरको दर्शन गरेका छन्। जनकपुरमा दलित अगुवा तथा मधेसवादी दलका नेताले गरेको स्वागतमा उनले भारतप्रति नेपालीले देखाएको प्रेमले आफूलाई खुसी तुल्याएको बताए। जनकपुरमा राजनीतिक भेटघाट समेत गरेका शास्त्रीले आफू सामाजिक र धार्मिक भ्रमणमा आएको बताए। नेपाल र भारतका दलितको अवस्था मिल्दोजुल्दो रहेको उनको भनाइ छ। उनी जनकपुरबाटै स्वदेश फर्किएका छन्। म्याग्दीका 20वटा सडक र मोटरेबल पुल निर्माण सम्बन्धी आयोजना अधुरै रहेका छन्। सडक र पुल निर्माणमा भएको ढिलासुस्तीले एकातिर स्थानीयवासीले आवतजावतमा शास्ति खेप्नु परेको छ भने अर्कोतिर आयोजनाको लागत र ढुवानी खर्च पनि बढेको छ।
म्याग्दीमा गण्डकी प्रदेश सरकारका 11वटा र सङ्घीय सरकारका 9वटा सडक र मोटरेबल पुल सम्बन्धी आयोजना अधुरै रहेका छन्। पूर्वाधार विकास कार्यालय म्याग्दी अन्तर्गतका 6वटा सडक र 5वटा मोटरेबल पुल थलिएका छन्। व्यवसायको ढिलासुस्ती, सङ्घबाट प्रदेशमा आयोजना हस्तान्तरणमा भएको प्रक्रियागत ढिलाइ, सडक क्षेत्रमा पर्ने जग्गाधनीको अवरोध, कोरोना महामारी तथा पहिरो, बाढी र कटानका कारण निर्माण कार्य प्रभावित भएको हो।
अब ठेक्का परिसकेपछि अब मसँग कन्स्ट्रक्सन मेटेरियल छैन, सहजीकरण गरिदिनु भनेर अब दुई तिनवटा बाटोमा चाहिँ त्यो कन्स्ट्रक्सन मेटेरियलको चाहिँ एकदम प्रब्लम परेको छ। अब उसलाई नदिने भने हाम्रो विकास निर्माण हुँदैन, गर्न सकिँदैन, कम्प्लिट गर्न सकिँदैन। त्यो कुरामा सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई सम्बन्धित निकायहरूले। अनि अर्को कुरा चाहिँ यो हाम्रो प्रदेश सरकारबाट अथवा नेपाल सरकारबाटै भएका योजनाहरूमा चाहिँ यो मुआब्जाको चाहिँ प्रावधान नहुँदाखेरि चाहिँ अब जग्गा प्राप्ति गर्न गाह्रो भएकोले दुई तिन ठाउँमा चाहिँ त्यो कारणले नै सडक निर्माणमा ढिलाइ भएको छ।
कोरोना र खरिद ऐनको संशोधनका कारण थपिएका सबै आयोजनाको म्याद चैतमा सकिँदैछ। बेनी जोमसोम कोरला सडक आयोजनाको 3वटा प्याकेजका सडक र 2वटा मोटरेबल पुल निर्माणको काम पनि समयमै पुरा हुन सकेको छैन। नीतिगत समस्या, नदीजन्य निर्माण सामग्रीको अभाव, समयमा बजेट भुक्तानी नहुनु र सामाजिक समस्याका कारण निर्माणमा असर परेको निर्माण व्यवसायीले बताएका छन्।
हामीले जस्तै काम प्रगति गर्नको लागि र क्वालिटीको काम गर्नको लागि साइटमा क्रसर हालेका छौँ। त्यसको निमित्त जस्तै र मेटेरियल चाहिने होला बेस लेइङ गर्नको लागि, त्यसको लागि हामीलाई चाहिँ र मेटेरियल नभएको हुनाले, साइटमा नभएको हुनाले कोटेबाट ल्याउनु पर्ने हुन्छ र कोटेमा पैसा दिँदा पनि हुन्छ नि, समयमा नआइदिने, डेलिभर नभएको हुनाले चाहिँ कार्यमा ढिलासुस्ती भएको चाहिँ जानकारी गराउन चाहन्छु। त्यही भएर यता सरहरूको तर्फबाट चाहिँ हामीलाई चाहिँ सहजीकरण, खोलाबाट र मेटेरियल झिक्नको लागि चाहिँ सहजीकरण गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
निर्माण स्थलको अनुगमन नै नगरी ठेक्कामा सहभागी भएका निर्माण व्यवसायीले दोस्रो तेस्रो व्यक्तिलाई काम लगाउने तथा पर्याप्त मजदुर, उपकरण, परिचालन र निर्माण सामग्री जुटाउन नसक्दा आयोजना अधुरै रहेका हुन्। थलिएका आयोजनालाई गति दिन सम्बद्ध आयोजना निर्माण व्यवसायी र जनप्रतिनिधिबीच छलफल गरी निर्माण व्यवसायीलाई पूर्व निर्धारित समय, लागत र गुणस्तरमा निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाउन लगाइएको स्थानीय प्रशासनले जनाएको छ। सन्तोष गौतम, ग्यालेक्सी 4K, Myagdi.
पूर्वाधार विकास निर्देशनालय कर्णाली प्रदेशले 6 महिनाअघि आफैले निर्माण गरेको सडक आइल्यान्ड भत्काउन थालेको छ। ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन भन्दै निर्देशनालयले वीरेन्द्रनगरको मुख्य मुख्य चोकमा सडक आइल्यान्ड बनाएको थियो। तर आइल्यान्डकै कारण दुर्घटना बढेपछि विरोध भएको थियो। ट्राफिक प्रहरी र विज्ञको राय बिना नै मनपरी आइल्यान्ड निर्माण भएको भन्दै त्यतिबेला नै तीव्र आलोचना भए पनि निर्देशनालयले त्यसलाई व्यवस्था गरेको थियो। अहिले हटिया र इत्राम चोकमा बीचमा रोटरी मात्रै रहने गरी साइड आइल्यान्ड हटाउने काम भइरहेको छ।
हाम्रो आइल्यान्डहरूमा साइड आइल्यान्डले गर्दा बिचमा एउटा म्यानहोल मङ्गोल भएको कारणले गाडी दोहोरोतर्फ पास नहुने भएकोले बिचको रोटरी रहनेछ र साइडमा भएका तिनवटा साइड आइल्यान्डहरूलाई हटाई ट्राफिकलाई सहजीकरण गर्ने भनेर हामीले तिनीहरूलाई हटाउन लगायो।
निर्देशनालयले बेलायती ट्राफिक व्यवस्था अनुरूप आइल्यान्ड निर्माण गरेको बताए पनि नेपालको ट्राफिक व्यवस्थापनसँग कुनै समन्वय गरेको थिएन। सवारी आवागमनमा समेत समस्या भएपछि निर्देशनालय आइल्यान्ड फत्काउने निर्णयमा पुगेको हो। पाँचथरका स्थानीय सरकारले 5 वर्षे कार्यकालमा प्रशासनिक भवनसम्म बनाउन नसक्ने भएका छन्। फिदिम नगरपालिका बाहेक सबै स्थानीय तहले भाडाकै घरमा गुजारा गरिरहेका छन्। कुनै स्थानीय तह सहकारीले बनाएको भवन मागेर बसेका छन् भने कुनैले विद्यालयको भवन कब्जा गरेका छन्। फुलेलुङ गाउँपालिकाले मासिक 20,000 तिर्ने गरी स्थानीयको घर भाडामा लिएर प्रशासनिक काम गरिरहेको छ। याङबरक गाउँपालिका पनि साबिक थर्पु गाविसको भवनमा बसेको छ। हिलिहाङ गाउँपालिकाको पनि भवन छैन। फाल्गुनन्द गाउँपालिकाले विद्यालयको भवन प्रयोग गरेको 4 वर्ष भयो।
तत्काल चाहिँ तपाईँको सर्न सकिन्छ भन्न सकिँदैन, किनभने अहिले तपाईँको हामीले तपाईँको निर्णय गरिसकेपछि भवन निर्माण गर्न कम्तीमा 2 वर्ष लाग्छ। किनभने हामीले भवन सानोतिनो बनाएर हुँदैन। एउटा तपाईँको स्थानीय तह को तपाईँको एउटा भवन भनेको मलाई लाग्छ निकै ठुलो र तपाईँको कम्तीमा 4 तले जान्छ।
कुमायक गाउँपालिकाको पनि आफ्नो भवन छैन। फिदिम नगरपालिका बाहेकका 7वटै स्थानीय तहको अवस्था उस्तै छ। जाजरकोटको बारेकोट गाउँपालिकामा रहेको प्रस्तावित आधारभूत अस्पतालमा कर्मचारीकै कारण सेवाग्राही समस्यामा परेका छन्। करार र स्थायी गरी 15 जनाको दरबन्दी रहेको अस्पतालमा केही मात्र कर्मचारी भेटिन्छन्। एक दिन अस्पताल आए पनि 3 दिनसम्म बिदा लिने र रात्रिकालीन समयमा काम गर्ने कर्मचारी आउँदै नआउने समस्या छ। करार र स्थानीय 60% हाराहारीमा कर्मचारी बारेकोट गाउँपालिकाकै छन्। स्थानीय भएको कारणले पनि कसैले कारबाही गर्न नसक्ने भन्दै उनीहरूले मनपरी गर्दै आएका हुन्।
जो छ नि दरबन्दी, त्यो आधारमा कतिपय नाइट ड्युटी गर्नुहुन्छ। नाइट ड्युटी गरेपछि आज 7 दिन गर्नुभयो भने 7 दिन त नाइट ड्युटी हुन्छ, एक हप्ताको त्यो उहिले हिसाबमा त्यो ड्युटी लिस्ट हुन्छ। त्यो गरिसकेपछि आराम गर्ने एक दिनमा 2-3 दिनसम्म गरिदिने, त्योसम्म अलिकति च्याप्ने गर्नुभएको छ। मैले नाइट ड्युटी गर्ने, त्यसपछि फेरि अनि नाइट ड्युटी गरेको बापत मैले थप सट्टा बिदा पनि पाऊँ भन्ने छ।
कर्मचारीको मनलाग्दीबारे सेवाग्राहीले सम्बन्धित निकायलाई जानकारी गराए पनि समाधान भएको छैन। कर्मचारीको व्यवहारले चिकित्सक समेत हैरान छन्।
चाहिँ कर्मचारीहरू चाहिँ उनीहरूको चाहिँ मन लागि 11-12 बजे 1 बजे आउने, 2 बजे हिँड्ने होइन, त्यो कोही मन लागे आउने, मन नलागे नआउने खालको समस्या थियो।
अस्पतालमा कर्मचारीको मात्रै होइन, सेवा शुल्क पनि बढी छ। औषधिको मूल्य र सेवा शुल्क बढी हुँदा न्यून आय भएका व्यक्ति सेवाको पहुँचबाट बाहिर रहनुपर्ने अवस्था छ।
भएको त के गर्ने, अब गरिब गुए गरिब यहाँ अब सेवा सुविधा होला भने राम्रो यत्रो अस्पतालमा यहाँ आउँछ सरकारीमा आएर के गर्ने, टोटल औषधि महँगोको महँगो किनेर उ गर्नुपर्छ। अनि अब यो यत्रो यो बजेट छुट्याउँछन्, यो बजेटको यो औषधि आउँछ कि आउँदैन, आएर औषधि कहाँ जान्छ, बिरामीले पाउँदै पाउँदैनन्। अनि औषधि पनि महँगो छ, के गर्ने, गरिबले त यो अस्पतालमा औषधि गर्न नसक्ने स्थिति आइसकेको छ।
अन्य क्षेत्रमा बिस्तारै फड्को मार्दै गएको बारेकोट गाउँपालिका कर्मचारीकै कारण स्वास्थ्य क्षेत्रमा भने नाजुक बनेको छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङ दिनहुँ विभिन्न कार्यक्रमको उद्घाटनमा व्यस्त रहन्छन्, विकास निर्माणका ठूला भाषण गर्छन्। तर उनकै निर्वाचन क्षेत्रमा पुल नहुँदा एक बालिकाको विद्यालयबाट घर फर्किने क्रममा ज्यान गयो। उक्त घटनापछि अहिले बालबालिका स्कुल समेत जान मान्दैनन्।
देउमाई नगरपालिकाकी 14 वर्षीय आयुष्मा राई स्कुल नगएको एक महिनाभन्दा धेरै भयो। असोज 11 गते विद्यालयबाट घर फर्कँदै गर्दा बहिनीलाई खोलाले बगाएपछि कक्षा 8 मा अध्ययनरत उनलाई स्कुल जान पटक्कै मन लाग्दैन। उक्त दिन स्कुल छुट्टी भएपछि उनीसहित अन्य बालबालिका घर फर्कँदै थिए। बीच बाटोमा रहेको मैदानी खोलामा एकाएक बाढी आयो। बाढी सामान्य होला भनेर आयुष्माले भाइसहित अरू साथीलाई खोला तारिन्, तर सागरिकालाई तार्ने तर्खर गर्दा गर्दै खोलाले बगायो। सागरिकाको ज्यान गयो।
साथीहरूसँग भाइलाई चाहिँ तारेँ। सागरिका अलिक डराउँदै थियो अनि मैले सागरिकालाई त्यहीँ एकछिन बस म ल्याउन आउँछु भनेर भाइलाई सुरुमा तारेँ। त्यसपछि सागरिकालाई ल्याउनु जाँदै थिएँ, हात पनि पक्रेको थिएँ। अनि हात पक्रिँदा पक्रिँदै हात माथिबाट पानी आयो अनि त्यसपछि उसलाई लग्यो अनि मलाई पनि अलिकति तलसम्म लग्यो। त्यहाँ एउटा ठुलो ढुङ्गा आयो अनि हौ त्यहाँ मेरो खुट्टा चाहिँ अड्केर म चाहिँ उतापट्टि गइगएँ। अनि त्यति बेला ऊ चाहिँ गयो अनि म तलसम्म खोज्नु गएँ अनि खोज्दाखेरि ऊ त्यहाँदेखि हराइगयो।
उनको शवलाई स्थानीयले केही तल फेला पारे। सोलुखुम्बु घर भएकी उनी सानी आमाको घर बसेर फलाटे माविमा कक्षा 5 मा पढ्दै थिइन्। वैदेशिक रोजगारीमा रहेकी उनकी आमाले छोरीलाई पढाउन भनेर बहिनीको घरमा राखेकी थिइन्। यो खोलामा पुल नहुँदा जोखिम मोलेर स्कुल जान बालबालिका बाध्य रहेका छन्। पानी पर्ने बित्तिकै खहरे उर्लिने हुँदा जोखिम बढिहाल्छ। उक्त घटनापछि बालबालिका स्कुल जानै मान्दैनन्।
त्यो नबनाइन्जेलसम्म त हाम्रो छोराछोरीहरू खै स्कुलै जानु मान्दै मान्दैन।
उहुँ,
त्यही गाह्रो छ। दिनकै दिन भिरहरू भत्केको भत्केकै गर्छ।
उहुँ। यहाँबाट कतिजना हजुरको छोराछोरीहरू स्कुल जाँदैछन् अनि के भन्छन् स्कुल जाँदाखेरि नानीहरू?
स्कुल दुईजना मेरो छोरा र छोरी जान्छ, स्कुलै जानु मान्दैन, म जाँदिनँ स्कुल, सागरिका जस्तै बगाएर लान्छ भन्छ नि। स्कुलै जानु मान्दै मान्दैन कहीँ पनि।
देउमाई नगरपालिका र फाकफोकथुम गाउँपालिकाको सिमानामा पर्ने यो क्षेत्र निकै विकट छ। फाकफोकथुम गाउँपालिकामा रहेको फलाटे मावि पुग्न देउमाई नगरपालिकाबाट धेरै विद्यार्थीले यो खोला पार गर्नुपर्छ, तर पुल नहुँदा धेरै समस्या छ। घटना पश्चात स्कुलमा विद्यार्थीको उपस्थिति समेत न्यून छ।
हजुर, त्यो ठाउँ चाहिँ एकदमै भौगोलिक रूपमा हेर्दाखेरि चाहिँ विकटै छ है। अब यो देउमाई नगरपालिका 1 र फाफोकथुम 6 को बिचमा रहेको सिमसारा खोला हो, जुन ठाउँ नानी सागरिकालाई बगाएको, जुन ठाउँमा चाहिँ अहिले धेरै नै विकट देखिन्छ, तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पुलहरू निर्माणको लागि चाहिँ एकदम आवश्यकता देखिन्छ।
एमाले नेता सुभाष नेम्वाङको निर्वाचन क्षेत्र हो यो। घटना भएको लामो समय बितिसक्दा स्थानीय तह समेत बेखबर छन्। सागरिकालाई खोलाले बगाएपछि कसैले पनि घटना किन भयो भनेर अध्ययन गरेनन्। सागरिकाको परिवारले अहिलेसम्म क्षतिपूर्ति पनि पाउन सकेको छैन, न त कसैले चासो नै देखाएको छ। गोपाल निरौला, ग्यालेक्सी 4K, Ilam.
Internet सेवा प्रभावकारी नभएको भन्दै बाजुराका सञ्चारकर्मीले नेपाल टेलिकमको ध्यानाकर्षण गराएका छन्। एडीएसएल र 4G सेवामा समस्या देखिएपछि उनीहरूले नेपाल टेलिकम बाजुराका प्रमुख पदमराज पडाललाई ज्ञापन पत्र बुझाएका हुन्। बाजुरामा एक महिना यता टेलिकमका इन्टरनेट सेवामा समस्या देखिएको छ, जसका कारण इन्टरनेट बढी प्रयोग हुने संचार लगायतका संस्थाको काम प्रभावित भएको छ। ज्ञापन पत्र बुझेपछि टेलिकम बाजुराका प्रमुख पडालले समस्या समाधानका लागि क्षेत्रीय र केन्द्रीय स्तरबाट पहल थाल्ने प्रतिबद्धता जनाएका छन्।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाले सुविधायुक्त होमस्टे सञ्चालनका लागि तालिम सहित प्रोत्साहनको कार्यक्रम ल्याएपछि होमस्टे व्यवसाय फस्टाउन थालेको छ। त्यसका लागि गाउँपालिकाले पाहुना हाम्रो साथी अभियान नै सञ्चालन गरेको छ। अभियानसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन बाक्लिएपछि स्थानीयको जीवनस्तरमा पनि परिवर्तन हुँदै आएको छ।
थाङ पालकोट माने खर्ककी कान्छी तामाङ हरेक दिन पाहुनाको सेवामा व्यस्त हुन्छिन्। उनलाई होमस्टेमा पाहुनाको सत्कार गर्न र प्राङ्गारिक तरकारीसँगै स्वादिष्ट परिकार बनाउन भ्याइ नभ्याइ हुन्छ। कुनै बेला त होमस्टेमा 50 जना भन्दा बढी पाहुना पुग्छन्।
मैले होमस्टे खोलेको छ। आफूलाई त्यो सरहरू आउनुहुन्छ, आफ्नो लागि चाहिँ किन्नु परेको छैन। सरहरू अब कोही बेला 50-60 जना, कोही बेला 80 जना पनि पुग्छ। मैले किन्नु परेको छैन, आफूले फलफुल लगाएको।
विश्वभर फैलिएको कोरोना त्रासका कारण आन्तरिक र बाह्य पर्यटकको आगमन नहुँदा लामो समय बन्द रहेको होमस्टे व्यवसाय फेरि तङ्ग्रिन थालेको छ।
अब भर्खर सुरुवात भएको छ फेरि चल्नलाई। चल्ने बेलामा चाहिँ मेरो घर खर्च चाहिँ राम्रोसँग चल्छ। मेरो परिवारलाई खाना लाउन इत्यादि सबै पुग्छ।
विश्वको 9औं अग्लो स्थानमा पर्ने पाँचपोखरी कुण्डसहित आमायाङ्ग्रे, ढुक्पु, हलेवी, ड्रागन गुफा, रैथानेश्वरी जस्ता पर्यटकीय स्थलको प्रवर्धनसँगै पर्यटकको रोजाइको गन्तव्य बनाउनका लागि पालिकाले विभिन्न योजना ल्याएको छ। गाउँपालिकाले पाहुना हाम्रो साथी अभियानसँगै होमस्टे व्यवसायलाई प्रोत्साहन पनि गरेको छ।
पाहुना हाम्रो साथी हुन्। हाम्रो गाउँपालिकालाई पर्यटन चाहिँ धेरैभन्दा धेरै माथि ल्याउनुपर्छ। त्यो हाम्रो गाउँपालिकाको जनताको आर्थिक जीवनस्तरलाई मजबुत बनाउनलाई, बलियो बनाउनलाई एकमात्र पर्यटनको सम्भावना छ भन्ने हिसाबले होमस्टेलाई हामीले प्रवर्धन समिति मार्फतै उहाँहरूलाई धेरै सर सपोर्टिङहरू हाम्रो ठाउँबाट सरसहयोगहरू गरिरहेका छौँ।
गाउँपालिकाभित्र फुटबल, क्रिकेट, ब्याडमिन्टन, म्याराथन जस्ता जिल्ला तथा राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना हुन थालेपछि आन्तरिक तथा बाह्य पर्यटकको आगमन बाक्लिँदै गएको छ। पर्यटकीय स्थलको प्रचार प्रसारसँगै होमस्टे व्यवसायलाई व्यवस्थित गर्न सके ग्रामीण पर्यटन विकाससँगै स्थानीयवासीको आय आर्जनको भरपर्दो माध्यम होमस्टे बन्न सक्छ। सागर खड्का, ग्यालेक्सी 4K, Melamchi, Sindhupalchok.
प्रदेश 1 को विकसित सहर हो इटहरी। आधुनिक विकास र सभ्यताका मानकहरू ठडिँदैछन् यो सहरमा। केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहका सरकार छन् देशमा, तर यी कसैको नजरमा नपरेको एक दम्पति कष्टकर जीवन बाँच्दै आएको छ, जो हरेक क्षण वर्षाले डुबाइदिएको आफ्नै बसेरा हेरेर आँसु बगाउन विवश छ।
कामको धपेडी र थकान बिसाउने आश्रय स्थल हो घर। दिनभर कामको सिलसिलामा बाहिरै समय बिताए पनि घर पुग्ने बित्तिकै हर कसैको मन शीतल भइदिन्छ। तर आफ्नै घर देखेर यी पाका नागरिक भने आँसु पुछ्न विवश छन्।
तर कोही कसैले पनि दबाई हाल्नु
प्रदेश नम्बर 1 को विकसित सहर हो इटहरी। यातायात भौतिक विकासका हिसाबले सम्पन्न हुँदैछ यो सहर। तर यही सहरको मध्यभागको एक साँघुरो गल्लीमा एक दम्पति भने रुग्ण जीवन बाँचिरहेको छ। पूर्वी पितना मुख्यालय इटहरीबाट 500 मिटर दक्षिणमा रहेको नेपाल टेलिकम कार्यालय अगाडिको गल्लीमा अविरल वर्षाले भत्काइदिएको घर हेरेर आँसु बगाउँछन् 80 वर्षीय तारावीर शाक्य र 70 वर्षीय आशादेवी शाक्य। ऐलानी जमिनमा बनेको यो झोपडीमाथि नै प्रकृतिको आँखा लागेपछि उनीहरूको शान्तिको बास खोसिएको छ, चैनको निद हराएको छ।
गर्दा गर्दै बस्दा बस्दै पानीले एक बागे भेला र आपत खेलाएपछि छिमेकीकै घरमा अहिले आसपास गरेर दुःख सुख गरेर बसोबास गरिरहेछौँ।
आफन्त भन्नु कोही छैन, सहारा दिने अर्को छैन। आँखा नदेख्ने श्रीमती, कान नसुन्ने श्रीमान आँखा नदेख्ने श्रीमतीका भरोसा हुन्। उनीहरूले 2037 सालमै दुई सन्तान गुमाइसके। उमेर छँदा बसको सहचालक बनेर गुजारा चलाउँदै आएका तारावीर यति बेला अशक्त छन्। श्रीमती पनि केही गर्न सक्दिनन्। सरकारी ऐलानी जग्गामा बस्दै आएको शाक्य दम्पति बुढेसकाल लागेसँगै अशक्त बन्दै गएको छ। यही बेला उनीहरूको बस्ने बसेरा पनि कार्तिक 2 गते आएको बाढीले तहस नहस बनाइदियो। घरभित्र रहेका लत्ता कपडा, अन्नपात, चुर्लुम्म डुबाइदियो। घर घर जस्तो रहेन, डुङडुङती गन्हाउने भएको छ। भित्र पस्न र निस्कन पनि दुम्सीको दुलोमा पसे जत्तिकै हुने गरेको छ। शाक्य दम्पतिलाई स्थानीयदेखि केन्द्र तहका नेताले समेत राम्ररी चिन्छन्। नेताहरू भोट माग्न पनि आउँछन्, तर उनीहरूको रोदन र पीडा सुन्न भने कोही आएको छैन। उनीहरूको अवस्थाबारे इटहरी उपमहानगर 4 का वडाध्यक्ष चन्द्रप्रसाद भट्टराई आफूले पहल गरिरहेको बताउँछन्।
इटहरीमा 4 नम्बर वडामा खास गरी 3टा घरहरू क्षतिग्रस्त भएका छन्। त्यसमध्ये सबैभन्दा अप्ठ्यारो अवस्थाको घर चाहिँ तारा बाँडाको घर जुन आइतबारेमा छ, त उहाँको घरमा धेरै क्षति भएको छ र उहाँको घरको पुनर्निर्माणका लागि हामीले चाहिँ नगरपालिका र माथि प्रदेश सङ्घीय सरकार समक्ष पनि हामीले अनुरोध गरेका छौँ।
शाक्य दम्पतिले वृद्ध भत्ता वापत आएको पैसाबाट 1030 रुपैयाँ कर तिरेर सुकुम्बासी फारम पनि भरेका छन्, तर घर कहिले पाइने हो उनीहरू नै अन्यलमा छन्।
धनी पूर्जाको लागि त्यो पनि फारम भरिसकेको छ,
के धन्य पूर्जा दिन्छ भनेर सरकारले
म दिने पहल गरेको छ। राजस्व 1030 लागेको पनि तिरिसकेको छ, फोटो सोटो सबै लगेर पठाइसकेको छ।
ए भनेपछि अब घर आफ्नो नाममा आउँछ।
अब आउँदा आउँछ, कहिले आउँछ त्यो यो इलेक्सन पछाडि मात्रै होला, अहिले दिँदैन।
सुखी नेपाली र समृद्ध सपना बोकेको नेपालमा एक दम्पति आहालमा डुबेको ओत लाग्ने झुपड हेरेर भक्कानिएको दृश्य देख्ने कसले? प्रकाश तिम्सिना, ग्यालेक्सी फोके, सुनसरी।
गुल्मीमा अर्गानिक कफी खेतीको सम्भावना रहे पनि सेतो गवारोका कारण उत्पादनमा ह्रास भएको छ। सेतो गवारोले नोक्सानी भोगेका किसान कफीको बगैँचा नष्ट गरी अन्य खेतीतर्फ आकर्षित भएका छन्। कफीको परीक्षण र अनुसन्धान गर्न कफी अनुसन्धान कार्यक्रम राखिए पनि प्रभावकारी काम हुन सकेको छैन। गवारीकै कारण किसान कफीमा थप लगानी गर्न हच्किएका छन्। गवारोको उपचार नगरेसम्म जतिसुकै लगानी थपिए पनि किसानलाई आकर्षित गर्न नसकिने जिल्ला सहकारी संघको निष्कर्ष छ।
गुल्मीको कफी उत्पादनमा वृद्धि हुनपर्ने, लगानीको आधारमा वृद्धि हुनपर्ने थियो, त्यो वृद्धि नभएको अवस्था हामीले देखेका छौँ। यसको प्रमुख कारण भनेकै सरकारी निकायहरूलाई दिन सकिन्छ। उनीहरूले जुन प्रभावकारी अनुगमन नियमन गर्न नसकेका कारणले गर्दाखेरि हामीले यहाँ किसानहरूले त्यसप्रति उत्साहित नभएको अवस्था पाइएको छ।
कुनै बेला शौकका लागि मात्रै प्रयोग हुने कफी अहिले अनिवार्य जस्तै बनेको छ। यसले पनि बजारमा माग बढ्दै गएको छ। तर विभिन्न रोगका कारण उत्पादकत्वमा गिरावट आएपछि माग बमोजिम आपूर्ति हुन सकेको छैन। गुल्मीमा 178 हेक्टर जमिनमा कफी खेती हुँदै आएको छ। चलचित्र क्षेत्रमा दक्ष जनशक्ति विकास गर्ने लक्ष्यसहित बारामा चलचित्र निर्माण सम्बन्धी तालिम सुरु भएको छ। चलचित्र विकास बोर्डको आयोजनामा बाराको निजगढमा 7 दिने तालिम आजदेखि सुरु भएको हो। तालिममा चलचित्र लेखन, निर्देशन, छायाङ्कन, अभिनय लगायत आधारभूत तालिम दिइनेछ। यस किसिमको तालिमले चलचित्र क्षेत्रमा दक्ष जनशक्ति विकास हुने अपेक्षा गरिएको छ। रौतहट र बाराका गरी विभिन्न विधामा 30 जना तालिममा सहभागी छन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। प्रदेश १ का मुख्यमन्त्री राईले पाए विश्वासको मत। राईको पक्षमा 50 मत, विपक्षमा 29 मत खस्यो। भारतीय जनता पार्टीका प्रवक्ता विजय सोनकर शास्त्री जनकपुरमा सामाजिक र धार्मिक भ्रमणमा आएको शास्त्रीको दावी। पाँचथरको फिदिम नगरपालिका बाहेकका पालिकाले अझै कार्यालय भवन बनाउन सकेनन्। कुनै विद्यालय भवन तथा अन्य कुनै सहकारी भवनबाट सञ्चालित। जाजरकोटको बारेकोट स्थित प्रस्तावित आधारभूत अस्पतालमा कर्मचारीको मनपरी, एक दिन आउने 3 दिन नआउने कर्मचारीका कारण सेवाग्राहीलाई हैरान। र म्याग्दीका बीच सडक र मोटरेबल पुल निर्माण आयोजना अधुरै, ढिलासुस्तीले लागत बढ्दै स्थानीयलाई आवतजावतमा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। अब राति 8 बजे न्युज our लिएर उपस्थित हुनेछौँ। नमस्ते।